नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूलाई आजको कक्षामा म स्वागत गर्दछु। हिजोको कक्षामा हामी पाठ 1 को कक्षा 3 पाठ 1 को पाप लाग्दछ कविताको अभ्यास गर्यौँ है, अभ्यास गर्यौँ र हजुरहरूले जानी पनि सक्नुभयो, मलाई होमवर्क पनि देखाइसक्नुभयो। र आजको कक्षामा म के गराउन गइरहेकी छु भने प्रश्न नम्बर 4, हजुरहरूले पनि आफ्नो बुकमा हेर्नु है, प्रश्न नम्बर 4। अनि प्रश्न नम्बर 4 मा के भनेको छ? जोडा मिलाऊ। के भनेको छ? जोडा मिलाऊ। विद्यार्थी भाइ बहिनीहरू, जोडा मिलाऊ भनेको त बुझ्नुहुन्छ, सानो क्लासदेखि नै हजुरहरूले यहाँ यताको शब्द यता कुन शब्दसँग मिल्छ भन्ने कुरालाई नै के भन्छ? जोडा मिलाऊ। हजुरहरूले गर्दै आइरहनु जान्नु पनि भएको छ है। आज म हजुरहरूलाई यहीँ गराउन गइरहेकी छु के जोडा मिलाऊ है त। अब म भन्छु, हजुरहरूले पहिला भन्नुपर्छ, तब म रेखा गर्छु। आमा भनेको के होला यसो अनुमान गर्नुहोस् त। आमा भनेको हो, ठिक भन्नुभयो, आमा भनेको जननी। के हो विद्यार्थी भाइ बहिनीहरू? आमा भनेको जननी। अर्को त्यस्तै गरेर के छ? दह। दहको अनुमान गर्नुहोस् त। गिरह, पोखरी। के होला विद्यार्थी भाइ बहिनी? हो, हजुरहरूले ठिक भन्नुभयो, दह भनेको पोखरी। अब अर्को छ घर। घर भनेको के होला भन्नुहोस् त? ल ल ल ल ल ल, घर भनेको गिरह हो। यस्तै गरेर हामीले हजुरहरूले घरमा पनि यस्तै गर्ने अभ्यास गर्नु होला है त। ल, अब फेरि म प्रश्न नम्बर 5 तिर जान गएकी छु। अब हजुरहरूले आफ्नो पुस्तकमा हेर्नुहोस् है त, प्रश्न नम्बर 5 मा के भनेको छ? तलको शब्दको अर्थ लेख। हामीले अर्थ लेख अघिल्लो कक्षामा पनि पढिसकेका छौँ है त विद्यार्थी भाइ बहिनीहरू। यहाँ दिएको छ दया। ल भन्नुहोस् त, दयाको अर्थ के हुन्छ? हो, दयाको अर्थ माया है। भन्नुहोस् है म सँगसँगै। जन्तु भनेको के होला भन्नुहोस् त? जन्तु भनेको हो जनावर। जन्तु भनेको जनावर। चित्त भनेको के होला यसो अनुमान गर्नुहोस् त। हो, सही भन्नुभयो, चित्त भनेको मन। त्यस्तै गरेर अर्को शब्द छ सुवास। सुवास भनेको ल ल ल हजुरहरूले भन्नुहोस् त, सुवास भनेको मिठो बास्ना हो। त्यस्तै गरेर अर्को शब्द छ आश। आशा भनेको भरोसा है त। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले सुन्दै गर्नुहोला है। चरी, चरी भनेको चराको बच्चा। अर्को अन्तिममा छ जगत भनेको संसार। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा जोडा मिलाउ पढ्यौँ, शब्दको अर्थ लेख्ने पढ्यौँ र जान्यौँ पनि। अब हजुरले घरमा बसेर आफ्नो कपीमा यो लेख्ने जोडा मिलाउने अभ्यास गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र यसको शब्दको अर्थहरू पनि पढ्नुहोस्, लेख्नुहोस् पनि र मलाई हजुरहरूले मैले सोद्धाखेरि भन्नुपर्नेछ है त विद्यार्थी भाइ बहिनीहरू। ल आजको कक्षालाई म यति नै गर्दछु र अर्को कक्षामा भेट हुने बाचा गर्दै हजुरहरूले राम्रोसँग घरमा बसेर पढ्नु पनि होला, लेख्नु पनि होला भन्दै हजुरहरूलाई भन्दै आजको कक्षालाई बिदा गर्छु। हस्त नमस्ते।